तपाईहरुलाई के खाउँ भनेर चिन्ता लागिरहेको छ भने अब तपाईहरुको चिन्ता हटेको छ, किनभने यो लकडाउनको समयमा होम डेलिभरी सेवा सञ्चालन गरेको छ।
यो एकदम राम्रो हो, तर जुन सामाजिक दूरी छ नि कायम गरेको छ, त्यो चिन्ह दिएको छ, त्यसको पनि राम्रै लाग्यो। तर त्यसमा कसै कसैले झम्मै तरकारीमा हात राख्छन् कि, त्यसरी राख्न दिनु भएन।
के के लिनुभयो तरकारी?
सिमी, भिन्डी।
कस्तो लाग्यो आमा यसरी घरमै तरकारी आइपुग्दाखेरि लकडाउनको समयमा हैन?
खुसी लाग्यो, के काम भन्ने थियो, ए ल्याइदिनु भयो, खुसी लाग्यो।
जस्तो कि सामाजिक दूरी हैन अलिकति टाढा राख्नुपर्छ, 6 फिट राख्नुपर्छ, त्यस अनुसार यहाँ टायर पनि बिछाइरहेको छ। यो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ अलिकति?
यो ठिकै हो। यो अब आफ्नो सेफ्टीको लागि चाहिँ।
दर्शकबिन नमस्कार, यहाँहरू यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईहरुको माझमा उपस्थित भएको छु। दाङको सदरमुकाम घोराईमा 24 घण्टा लकडाउन लागू भएपछि दैनिक आवश्यकीय वस्तुहरू घर घरमा पुर्याउन थालिएको छ। यति बेला हामी दाङ जिल्लामा छौँ र तपाईले यो दृश्य देखिरहनु भएको छ। यहाँनिर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको पहलमा यसरी यहाँनिर घुम्ती सेवा सञ्चालन गरिएको छ भने यहाँनिर तपाईहरूले देखिरहनु भएको छ तरकारी उपलब्ध गराइरहेको छ। यहाँनिर सामाजिक दूरी कायम गर्दै उपभोक्ताले तरकारी खरिद गरिरहनु भएको छ। यो दृश्य तपाईले देखिरहनु भएको छ। लकडाउनको समय छ, तपाईहरू घरभित्रै हुनुहुन्छ भने अब तपाईको घर घरमै यहाँनिर यो गाडी आउनेछ र तपाईहरूले चाहेको तरकारीहरू फलफुलहरू लान सक्नुहुनेछ। तपाईहरूलाई के खाउँ भनेर चिन्ता लागिरहेको छ भने अब तपाईहरूको चिन्ता हटेको छ, किनभने यो लकडाउनको समयमा होम डेलिभरी सेवा सञ्चालन गरेको छ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ र कृषि उपज बजारले। तपाईले तरकारी जन्य वस्तुहरूको खरिद यहाँनिरबाट गर्न सक्नुहुनेछ। तपाईहरूको आवश्यकता अनुसार भिन्डी, करेला, च्याउ, लसुनदेखि लिएर तपाईहरूको टमाटर सबै कुराहरू यहाँनिर पाइनेछ। तपाईहरू घरभित्रै बस्नुहोला, यो लकडाउनको समय छ। म यहाँनिर केही बेर कुराकानी गर्न चाहन्छु। यहाँनिर तरकारी खरिद गरिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ।
सबै कच्चा कुरो त्यति हो, सबै 100 रुपियाँ किलो हो।
सर, हजुरको नाम?
मेरो नरेश बुढा मगर।
नरेश बुढा मगर।
हजुर
हजुर चाहिँ यहाँ अहिले तरकारी किन्न लागिरहनु भएको छ है?
हजुर, तरकारी किन्नको लागि आएको। अब यस्तो स्थिति
जस्तो कि सामाजिक दूरी होइन अलिकति टाढा राख्नुपर्छ, 6 फिट राख्नुपर्छ, त्यस अनुसार यहाँ टायर पनि बिछाइरहेको छ। यो काम चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ अलिकति?
यो ठिकै हो। यो अब आफ्नो सेफ्टीको लागि चाहिँ अब सरकारले अपनाएको चिज त ठिकै हो, तर चाहिँ अलिकति के लाग्छ भनेपछि अलि यस जनतालाई चाहिँ अलिकति यो आतङ्कित नै भए जस्तो चाहिँ अब महसुस भइरहेछ होइन। यसमा चाहिँ अलिकति पहिले नै सावधानी अपनाइदिएको भए अलि राम्रो हुन्थ्यो होइन। अब राम्रो राम्रो अब क्वारेन्टाइनको चाहिँ अब व्यवस्था गरेर बाहिरबाट आउनेहरूलाई चाहिँ अब त्यहीँ 14-15 दिनसम्म त्यहीँ राखिदिएर चाहिँ उ गरिदियो भए यत्रो जनताले हामीले चाहिँ दुःख पान्न थियौँ कि भन्ने हाम्रो मनसाय है।
जस्तै तपाईँ अहिले तरकारी किन्न आइरहनु भएको छ होइन, कतिले मास्क लाउनु भएको छ, कतिले मास्क लाउनु भएको छैन। अब यो तपाईँले मात्र मास्क लगाएर पुग्ला होला त?
अब खास अब मास्क लाउने अब सिस्टम त हो के अरे, अब यहाँ पनि अब मास्कको चाहिँ अलि कमी नै भएर अब जता पायो उतै नपाउने भए हिसाबले पनि कोही मास्कविहीन छन्, कोही चाहिँ अब थोत्रो मास्क भए पनि अब झुन्डाएर हिँडेकै छन् भन्ने।
हुन्छ, धन्यवाद। सर, हजुरको शुभ नाम?
मेरो पूर्णबहादुर ओली छेत्री।
जस्तो कि नेपाल सरकारले गरेको यो लकडाउन होइन, जस्तो कि अहिले घर घरमा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले तरकारी उपलब्ध गराइरहेको छ, यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो राय के छ यसमा?
हजुर। ए यो एकदम राम्रो हो, तर जुन सामाजिक दूरी छ नि कायम गरेको छ, त्यो चिन्ह दिएको छ, त्यसको पनि राम्रै लाग्यो। तर त्यसमा कसै कसैले झम्मै तरकारीमा हात राख्छन् कि, त्यसरी राख्न दिनु भएन। अलिकति मेरो सुझाव अहिले देखाएको दुई चारजना त्यहाँ झम्मै हात हाले क्या, त्यो हात हाल्न दिनु भएन। अरू चाहिँ घर घरमा ल्याउने व्यवस्था गरे एकदमै राम्रो।
मूल्य कस्तो पाइरहनु भएको छ तरकारीको?
ए मूल्य अब मैले त किन्न गएको छैन, अरूले अब लिइरहनु भएको छ होइन। अब मूल्य समायोजन भयो होला,
समायोजन भयो होला।
त्यति नराम्रो नहोला।
जस्तो कि अहिले थप फेरि 8 दिन लकडाउन थप्यो होइन, अब 25 गते यो खुल्दैछ, त्यसपछि पनि सम्भावना के लाग्छ तपाईँको विचारमा यो लकडाउनको?
हजुर। ए त्यसपछि सामान अब जस्तै अति आवश्यक कुराहरू बाहेक फेरि थप हुन सक्छ जस्तो लाग्छ मलाई, किनभने अझै त्यतिका फैलिसकेका छैन, पत्ता लागिसकेका छैन होइन। त्यसले गर्दाखेरि अझै भित्र अब कति छन् विदेशबाट, इन्डियातिरबाट धेरै आइरहेछन्, तिनीहरूको सङ्क्रमण फैलिनै बाँकी छ होइन। त्यो आइसक्यो भने अझै तपाईँको मेरो हिसाबमा त अझै 2 हप्ता थपिन्छ जस्तो लाग्छ।
जस्तो कि अब दाङ चाहिँ होइन, हाम्रो दाङ जिल्ला कतिको जोखिममा छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दाङ जिल्ला त अब धेरै जोखिममा छ नि। तपाईँको जस्तै अब बुटोल उता रूपन्देहीदेखि ल्याएर अनि यता नेपालगञ्जबाट आउने अब धेरै भित्र छिरिया छन्, तर तिनका डाटाहरू के छ कता छ अझै निर्क्योल भइसकेका छैन। त्यसले गर्दाखेरि अब तिनी व्यक्तिहरू सङ्क्रमित भएपछि त भोलि दाङ त ठुलो जोखिममा छ।
हुन्छ, धन्यवाद यहाँलाई।
ल हवस् त।
दर्शक पनि यहाँनिर तरकारी किन्दै गरेको एकजना आमा हुनुहुन्छ, उहाँले के ल्याउनु भयो तरकारी म सोध्छु। आमा हजुरको नाम के होला?
मेरो शिला पाण्डे।
शिला पाण्डे। हजुरले भर्खरै यहाँनिर घुम्ती सेवाकोबाट तरकारी लिनुभयो है, के के लिनुभयो तरकारी?
हजुर। सिमी भिन्डी।
कस्तो लाग्यो आमा यसरी घरमै तरकारी आइपुग्दाखेरि लकडाउनको समयमा होइन?
खुसी लाग्यो, के काम भन्ने थियो, ए ल्याइदिनु भयो, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर
तपाईँले पनि मास्क लाउनु भएको रहेछ है।
हजुर।
जस्तो कि अलिकति तरकारी ल्याउनु कतिको महँगो पाउनुभयो तरकारी? सस्तो के छ, महँगो सस्तो?
होइन, महँगो भन्न मिल्दैन, अब यस्तो लकडाउन छ होइन, कहीँ पाइन्न, अब कहाँबाट ल्याउनु भयो, त्यो महँगो भन्न मिल्दैन।
भिन्डी चाहिँ कसरी ल्याउनु भयो तपाईँले?
भिन्डी 40 रुपियाँ पाव, यो सिमी 100 रुपियाँ किलो।
100 रुपियाँ किलो? ओहो, महँगो त महँगै रहेछ है। ए
महँगो कहाँबाट आएको छ, महँगो भन्न मिल्दैन।
महँगो भन्न मिल्दैन तपाईँको विचारमा। ल ठिक छ।